Welcome to my mini vlog. आज चाहिँ
ल, सबै पाहुनालाई नमस्कार। म चाहिँ यो हिलियङ गाउँपालिकाको प्रमुख। यहाँहरूलाई चाहिँ हामीसँग हाम्रो पालिकामा आउनुभयो, हाम्रो चाहिँ छोरी चेलीलाई लानुभयो। हाम्रो सम्बन्ध चाहिँ वैवाहिक सम्बन्धद्वारा चाहिँ नजिक भयो। बधाई छ, शुभकामना छ है। म अध्यक्ष, बहिनी बजार आमा उपाध्यक्ष।
नुमा, खै केटीहरू? काकीहरू खै? माथि। कोही होइन, खाना खाने कुरा भन्नुभयो नि त नि।
अरूलाई दिनु पर्दैन, पाहुनालाई मात्रै हो।
ल आइज, के के किनेर उतै हिँड। उयो तेरो भाइ केही नभनी हिँड्दै साँच्चै आइज। यहाँ आइज त।
आदि घर स्याङ्जा जिल्ला, काठमाडौँ बस्ने, काठमाडौँबाट चाहिँ आएर यसलाई फेरि हामीले गर्नुपर्ने चाहिँ हामी तयार र तत्पर छौँ। हामीले के के लिएर आएछौँ भन्ने कुराहरू हामीले सानो टिकाको बेलामा चाहिँ हजुरहरूले भिजाउने दहीमा मिसाएर
शुभको लागि,
शुभ कार्यको लागि चाहिँ सुरुवात गर्ने गर्दै दुइटै परिवारको।
यहाँ चाहिँ म एकछिन चोकतिर लागेँ। कति कुराहरू चाहिँ छुट्यो क्या, म आइपुग्दा आइपुग्दै अघि बेहुली सेहुली निकालिसकेको भएन सोचे जस्तै। तर पनि ठिकै छ। यहाँ चाहिँ म फर्केर केटाकेटीहरू भेट्न जाँदैछु क्या, उनीहरू चाहिँ आएन नि त, अनि के भएछ भनेर यसो झट्ट जाँदैछु। बिहेको माहौल चलिरहेछ त्यहाँनिर, भात प्रोसेसिङ चलिरहेछ कि, अनि त्यही भएर म चाहिँ त्यहाँ बसेर यहाँदेखि सट्ट लाग्यो।
अब एकछिन मात्र भाउजू, एकछिन। अनि बेको गाडी चाहिँ यहाँ रहेछ। केटीहरू तयारी भएको छैन।
यहीँदेखि होइन दिदी? अँ, हाफ कि फुल? यता टल्कियो त, के पायो अगाडि?
म चाहिँ यहाँ आएको थिएँ मेरो नानीहरूकोमा, अनि यिनीहरूलाई चाहिँ भरे फाल्टो, फेरि फाल्टो लुक्स खतरा देख्नुहुन्छ तिमीहरूले। म चाहिँ सुँगुर कुखुरा गर्नु आएको क्या, अन्त फेरि उता गएपछि भरे कतिखेर फर्किन्छौँ फर्किन्छौँ होइन। सुँगुर कुखुरा चाहिँ गरिराखेर जान्छु। अब म चाहिँ यहाँदेखि आमाको घर हो। अब चाहिँ सुँगुर बाख्रा गरिसकेँ, अब चाहिँ म लागेँ यहाँदेखि तपाईँहरूलाई यताउता देखाउँदै। कति हतार नानी रोइरहेछ हौ, कसको ताराको। कस्तो खतरा देखेको छ। खाऊ खाऊ। एकछिन धन्दा सघाएँ मैले पनि। अब यहाँदेखि उताको।
मुन्टोबाट राखेको निकाल्ने यस्तो
म
एउटा हाम्रोमा चाहिँ आउँदैन, खिचेको खिचेको कुनै पनि आउँदैन।
अनि यता ठुलो फुल भ्लगमा हेर्नुपर्छ नि त, अनि त्यो चाहिँ छोटो भ्लगमा हेर्ने होइन नि त मायालु। त्यो ए ल ल ल, पर्खिनु ल।
लगाइदिनु न।
कहाँ गएछ यो नानीहरू? अनि कि भरे बोल्छु। ओ कहिले आएको? कहिले आइपुग्यो कि हो? ओए अनि के अरे, ओ निलु, आमा त्यसो नगर्नु दाजु, अस्ति दाजुको मुख के भयो भन्दै थियो अरूले।
के छ त अहिले व्यापार राम्रै चल्दैछ कि कस्तो?
मेरो व्यापारमा अहिले अलिअलि घाटा घाटा जाँदै थियो, अब यो बेले उकास्छ जस्तो छ दाजु।
दोकान बिहानदेखि नै?
होइन छैन, आज बिहानदेखि आमा हुनुहुन्न नि त, एक्लै भएर।
व्यवसाय होइन त?
छैन छैन। अँ राम्रै छ।
राम्रै छ।
कस्तो छ? खतरा टार्गेट भइरहेछ नि फेरि। केशव दाजु।
निलिमा दिदी आउनु भनेर। कहिले?
सरप्राइज दिन आउनुभएको।
ए आउँदिनँ भनेर।
मैले चाहिँ कस्तो नराम्रो देखिरहेको छ होला नि, हेभी मेकअप। तपाईँ त कस्तो राम्रो देखिरहेको छ।
तिमीलाई चाहिँ
गरिरहेको छैन।
हजुर, अनि म स्कुलमा थिएँ नि। होइन होइन, भ्लग। है।
हेलो सेवारो, रविना दिदीको भ्लगमा स्वागत छ।
तर भुपेन लुगा चाहिँ आउनु भएको छैन।
उहाँहरू माथि।
यहाँ झरिसक्यो यो त्यो के अरे नानी,
दाजुले होइन, हाम्रो यता उहाँ सोल्टीलाई चिनिरहनु
झोला बोक्ने सोल्टीलाई चिन्नु।
होइन, सोल्टी सेवा है। ए जीवन दाइ हुनुहुँदो रहेछ।
अल्छी लागेरै आयो। एकछिन पर्ख, मेरो ब्याकअप ल्याएर आउँछु म।
गाडी खै हो? गाडी रेडी।
हामी चाहिँ यहाँ तल आयौँ। यहाँ चाहिँ राईको रीतिरिवाज अनुसार के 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 गराउनु हुने रहेछ क्या। हिँड ल, छिटो छिटो कुद। अनि त्यही भएर यहाँ तल चाहिँ ल्याउनु भयो। बेहुला बेहुली चाहिँ हामीभन्दा अगाडि आइसक्नुभयो। मैले चाहिँ कति कुराहरू छुट्याइरहेको छु होला बोल्नुलाई। बोल्नुमा चाहिँ हतार हुन्छ क्या, एक्लै भएपछि कि मलाई देखाएर भेष गरेर हिँड्नु पर्यो। अनि यस्तै हो है। यहाँ चाहिँ हामी राई गाउँमा आयौँ। राई गाउँमा गणेश दाजुको घरतिर। लु बस्दा त लु, अगाडि हेरेर हिँड्ने नानी। नमस्ते मामा, खोइ नमस्ते मामा।
बेहुलाको साथी यता बसौँ है, लोकन्दा हुन्छ हाम्रो। यहाँनिर चाहिँ नानी बस्नु। बेहुलाको भाइ छैन? भाइ नै हो।
सबै रेडी बनाइसक्नु भएको रहेछ यहाँ चाहिँ। अब यहीँ हजुर दिदी, ल तपाईँ नै छिटो हुनुभयो नि त, त्यहाँ तातिँदै गर्छ नि त।
हौ तिमीहरू केटाहरू उठ्छौ त हौ यति बेला उमेरमा।
जिवा गरेको खै मामालाई? यता यता यता, बुवालाई पनि यता, बाजेलाई बाजेलाई जिवा।
खै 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 यता मामा हुनुपर्छ है।
ए होइन, म उहाँलाई दाजु भन्छु, तपाईँलाई पनि दाजु भन्नु पर्यो मैले।
ए अँ होइन, एकछिन, म त भाइ पर्छ, म त भाइ भन्नुपर्छ, किनभने बाँगाहरू छिनाहरू त
मदनकै छोरी हौ, मदन काका भन्थ्यौँ नि त हामी, हो र? होइन, मदनलाई मदन दाइ मेरो त काका पर्छ नि।
हो, त्यसो भए मदन।
ए दाजु, ए दाजु नै पो भन्नु पर्दो रहेछ त।
दाजु त पर्नुपर्छ नि।
ए, यस्तरी थाहा हुँदैन क्या।
मदन हो त नि।
ए ल ल, अबदेखि चाहिँ दाजु भन्छु म, दाजु। नानी नकुद नकुद, यता आइज त।
ए भित्र आउनु, भित्र आउनु, भित्र आउनु, भित्र बस्नु मोबाइल लिएर। भित्र यहाँ कथा सुन्नु पर्यो नि।
जाडो हुन्थ्यो, लुगा पर्याप्त मात्रामा थिएन, त्यो भएकोले गर्दा घर होचोको लागि चिसो कमी हुन्छ भन्ने एउटा हो।
अनि दैलो पनि त ढोकेर जानु, भित्र पस्नु
संस्कार अनुसार अब
संस्कार त्यो थियो नि त। अब दबाई पानी यो गदाउ साहेब लगेर पस्नु पाउँदैन पहिला।
लडाउँदा ल्याउनु न यता।
होइन, यता त ल्याउनु हुँदैन होला नि त।
यता हुँदैन नि।
यता
हुँदैन। दोरीले दोरी दोरी दोरीले। होइन, अनि बडो अनि बडो बडामा आम ल्याएको कारण त्यो हो नि त।
आमा।
लु छिटो आउन, छोरी मान्छेलाई चाहिँ बन्ने नै छ, टाइम लाग्दैन।
आमा खालहरू दामी लु। ओके ओके, अरे दिदी लु। लु हिँड्नु त। हुन्छ, अब भित्र त तातो हुन्छ होला के को बर्खी। माइती खालहरू चाहिँ फेरि यता।
हाम्रो पालो अब बिस्तारै आउँछ।
लु जाउ नानी जाउ, म यस्तो गरेर झन् क्यामेराम्यान चाहिँ फोकस भनेर। आमाहरू त बाटो छेकेर बस्ने हो, तिमी ठाडोबाट होइन नानी, भरे एयरड्रप गर्नुपर्छ है ल। मिनी भ्लगमा चाहिन्छ नि त मलाई पनि, हाम्रो बेहुलीको कान्छी बहिनी। मम्मी अनि ठुलो मम्मी ठुलो बुवा। राई भाषाबाट चाहिँ के भनिन्छ?
देवदेमा।
ए अँ, देपादेमा।
छोरी पहिला,
छोरी
छोरी पहिला। ज्वाइँ पनि साथसाथै आउँदा भइगयो।
राखेर यसो
अब छोरीले मात्रै अहिले,
ज्वाइँले होइन, छोरीले मात्रै।
झ्याप्पै लु, मेरो छोरी भाग्यमानी हुनु।
यो
उता उता सार्नु, उता सार्नु।
ज्वाइँ बस पहिला त अगाडि, यता फर्केर दाहिनेपट्टि, अनि उँभोपट्टि, होइन देब्रेपट्टि ऊ नानी ज्वाइँ बस न यता।
सानै ठिक्क ठिक्कको बनाउनु क्या। कस्तो नि नानी, एक एक म बनाइदिन्छु नानी। भिडियो बनाउँदाखेरि नि भन न, एक मिनट एक मिनटको बनाउनु, त्यसो गर्दा चाहिँ तिमीहरूलाई अपलोड गर्नु पनि सजिलो हुन्छ, एडिट गर्नु पनि सजिलो हुन्छ।
सबैजना आउनु भएर सम्झी साहबहरू
सबै साहबहरू यता।
म त बरु बाहिरै निस्केर यसो गर्छु होला। हो हो हो।
ज्वाइँको साथी,
ज्वाइँको साथी आएको छैन?
हाम्रो लोकन्दीलाई होइन दाजु?
केटा
ब्याक त्यसको अघि कुरा सकिएको।
लु यहाँ पाहुना सापरलाई यता राख्नु।
होइन त।
बेहुलाको साथी को छ?
हाम्रो त घर अग्लो छ कि अरू बसौँ।
अब अरू बस्दैन ल, मै होला नि त ठुलो मान्छे यताको।
लाइटर त अब
पानी चाहिन्छ कि चाहिँदैन हौ?
पानी चाहिन्छ नि, हात धुने ल्याउनु।
एउटा हो त्यसमा, अनि एउटा बोटो उठाउने।
यो कसो पो गरौँ हौ?
झरेछ नि हौ।
त्यो जस्मिनले त्यो माथि उठाइदिने।
हो, बरु हाम्रो भदा बेहुला बेहुलीको एउटा चाहिँ।
ल जेउ हुन्छ है, ठिक छ।
ए ल ल।
आफूलाई टाउकोमा भार भए पनि जस्तै भए पनि सहेर खपेर
ठिक छ, ठिक छ, ठिक छ, ओके ओके ओके।
सबै इष्टमित्र टार्ने हुनु, भाग्यमानी हुनु है। मेरो नाता नातिना धेरै नहोस्, दुई तिनजना भए पुग्छ।
धेरै नहोस् भन्दा त
तिनजना हुन्छ। अब हाम्रो लोकन्दा ज्वाइँ साहब नै भनौँ न।
जय साहब।
त हुनेवाला ज्वाइँ साहब, अब छोरीहरू त तपाईँ जतिको अलि छैन।
छोरीहरू किन छैन यहाँ?
हेर्दैछ त, हेर्दैछ, भाग्यमानी हुन्छ।
उताबाट भन्नुलाई
जस्मिन नाना जेठीलाई नजित्नु, नाना पछाडि है।
खै कोही
ल
ल भनेर फकाउनु।
अनि भोलि पर्सि चाहिँ लिएर आउँदा यस्तै हो।
जस्मिन, जस्मिन अलिकति उठ, अलिकति उठ, त्यो आमा खाला यता आउनु देऊ त।
दक्षिणा आउनु बाँकी अरे।
माइली पनि, माइली त तयारी।
दिदी तपाईँले तयारी?
पनि हामीले सुन्नु नपाउँ भन्नु होइन।
भोलि पर्सि आउँदा चाहिँ दुई चारजना लिएर आउनु भन्नु।
त्यसो गरेर भने पार आउँदैन हौ।
दुईजना मात्र नआउनु भनेर।
बिस्तारै फेरि यता यहाँ यता यता
चारजना भएर आउनु है भनेपछि।
ल ठिक छ त, त्यसो भने ल राम्रै भयो त।
हजुर दिदी।
कान्छी मुखे
ए त्यो श्रीमती चाल्दै।
दिदी अब विष्णु दिदी किचेरै।
स्ट्यान्डमा बस्दै गर्नु। स्ट्यान्डमा बस्ने यहाँ।
फेरि यो नछुटाउँ भनेर क्या।
यसो आशीर्वाद दिउँ, अलिअलि शुभ साइडको आशीर्वाद दिनु पऱ्यो नानी बाबुहरूलाई। त्यो मैले यसो बुवा खोज्न पठाएको कता हो? कुनै खोज्न पठाएको। अब ऊ हाम्रो नानीहरू उठ, बेहुला बेहुली उठ त बाबु। खोइ त्यो आमा खानु कता भाइ? यता भित्र अलग्गैबाट यसो
पछाडि पछाडि।
लु
अब जैलाई फुल दिउँ त।
लु हो त्यो लु त हातमा दिउँ, हातमा। लु अब अलग्गैबाट नमस्कार, अलग्गैबाट।
हुन्छ
हुन्छ हो त्यसो। लु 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 त।
नानी त्यो भाइको मिलाइदिनु त माला।
अब लु आउनु त्यो बेमा
बेमा।
आमा त्यो त्यो के है लु अलग्गै लु।
छोरीलाई त घुँडा ढोक्नु पर्यो नि।
ज्वाइँले पनि लु हातमा यसो हातमा दिउँ अलग्गै। लु अलग्गै अलग्गै अलग्गै। लु आमा
लु आमा अर्को आमा।
लु ढोकेर खाइसकेको उता साइड निस्केर।
अर्को आमा होइन, खुद आमा चाहिँ अर्को आमा।
खोइ इम्पी खोइ।
जोइ पनि।
अलग हातमा
अलग्गै।
खोइ।
अब खोइ निनी।
बेल्चु।
ल।
तपाईँले बजाउनु
वातावरणले बजाइदिनु पऱ्यो। त्यसै अब वातावरण पकेको होइन नि।
हामी जे देखेका छौँ अहिले, जस्तो देखेका छौँ त्यस्तै हामी बाँचुन्जेल हामी देख्छौँ परम्परासम्म।
सुन्ने देख्छौँ।
अहिले
सुनको टुक्रो सुने हामीहरू सुने भने
सुनको टुक्रा सुने जस्तो देखेर लान्छौँ भन्नु
जुन किसिमले दिनुभएको छ, जे हामीले जे देखेर लगेको छौँ त्यही हिसाबले सधैँ अन्तिमसम्म चाहिँ त्यही हिसाबले आफ्नै सन्तान जस्तै राख्नेछौँ, पाल्नेछौँ।
बाँचुन्जेलसम्म त्यही देख्ने छ। त्यो राखौँ। अब यो डढाउँ त।
लिम्बूहरूको कति देखेको थियौँ, तर राईको चाहिँ फर्स्टचोटि देखेको है दिदी मैले। राम्रो लाग्यो क्या मलाई। यो नि एक अचम्म राम्रो हुँदो रहेछ नि त, होइन? यस्तो देखेको छैन नि त।
बेला आयो है।
उता ज्वाइँतिर गयो अब।
एक नामलोमा दुई नामलाई भिड्यो भने के ससी राखिदिनुहुन्छ?
एक नाम्लोमा दुई नाम्लो भने हाम्रो एउटा छोरी चेली अर्को छोरी चेली थपियो भने के गर्ने भन्ने
के गर्ने भने
राईको राम्रो हुँदो रहेछ। मैले त्यही भन्नु आँटेको थिएँ। मजा पो लाग्यो मलाई त।
विवेक सबैले भ्याए हाम्रो जुन संस्कार र संस्कृति नै हामीले हुर्काएको छौँ त्यो हुन दिँदैनौँ भन्ने चाहिँ हामी तपाईँहरूसँग बाचा गर्छौँ।
अब फेरि सोध्छ, फेरि
नानी त्यो अब म सहयोग गर्छु। ल ल ल ल ल, अब यहाँ म गर्छु।
यहाँ कोपीमा
अन्त पालै पिलो गर्दै लान्छु।
चिया ल्याउनु भयो?
हामी चाहिँ उता बाहिर जाउँ होला, हामी रक्सी बाँड्ने त
होइन नि, अब यहाँ रोटी बाँड्नु।
होइन,
यहाँ पनि रहेछ कोपी, यो निकालौँ निकालौँ।
यहाँभित्र थाल रोटी लिएको थियो।
त्यो बाहिर बस्नेहरूलाई पनि चिया बाँड्नु।
रमेश दिदी, यो रक्सी दादाले लिनुहुन्न।
उहाँको भागमा परेको कि त्यतिखेर।
ए चिया।
म त तपाईँलाई नै स्याहार्न आएको नि, अरूले
एकछिन मात्रै स्याहार्ने हो कि जीवनमा स्याहार्ने?
मम्मी, दाइले त बियर खानुहुन्छ। यो खुर्सानी ल लिनु चिया। ब्ल्याक टी हो।
यही हालौँ न त।
माथि गएर खानु पर्ने।
म लिएर आउँछु।
सेक्युरिटी पनि लिएर आउनु भएको छ अरे, विचार गर्नु।
भएन नि।
जाने होला नि त।
परवीन, बेबी फिङ्गरलाई बोलाइदेऊ त। म अगाडि अलिक अगाडि जाँदै गर्नु पर्यो। अब चाहिँ हामी यहाँ सकेर गयौँ। यता नानी त्यसो गर्नु हुँदैन, अब बाटो हेरेर हिँड्नुपर्छ छोरा। यहाँदेखि जान्छौँ। अब चाहिँ नेवाङ भाइकोमा जान्छु म। यहाँदेखि फर्केर चाहिँ कपाल फेरि यस्तो छ नि त, के भन्नु र। नानी ए बाटो हेरेर हिँड्ने। ल ल ल। ए हाम्रो तुम्बासँग लु। ओके, ऊ तुम्बालाई पर्ख पर्ख होइन है, भेट। के बोलेको भन्नु न। राई गाउँ भन्छ नानी यो, राई गाउँ नै हो यो चाहिँ, राई गाउँमै मात्र छ क्या। एक दुईजना लिङ्गदेनहरू हाम्रो दाजुभाइहरू हुनुहुन्छ। यो चाहिँ लिङ्गदेन घर गाउँ चाहिँ अलिक कति मात्रै छ। ल तेरो बाजेसँग हिँड है नानी, हाम्रो तुम्बाले लानुहुन्छ नानी। म भाइसँग हिँड्छु, त्यो भाइको क्यामेरा पक्रिनुले गर्दा हो क्या यो चाहिँ यसरी।
नानी कस्तो यता र उता गरेर हिँडेको।
कान्छी अर्कोमा आउने?
म त बा म अर्कोमा आउने होइन कि, म यहाँ भाइसँग जान्छु।
त्यो खुन्चीहरू बिर्सिन्छ नै।
छोड त नानी, त मामासँग बस् त नानी, आइज जाउँ। हिँड त, चढ त, उयो पर्विनहरूसँग चढ। ल आइज नानी, छिटो त्यो गाडीमा। अँ म फास्ट फास्ट गरेर तिमीलाई तातो लुगा ल्याइदिन्छु, छिटो आऊ। नाइ होइन हौ नानी, ल हौ भन न। अँ नाति बाजे पछाडि अरे लु। ए लु छ्यामासँग लु। यसो होइन, यतादेखि पसाइदिन्छु म नानी। छोरा यसलाई यस्तो साइड पारिदेऊ त उतापट्टि।
पछाडिबाट नि धुलो सबै यता लाग्छ।
ए अँ
पछाडिबाट जाऊ त।
ल है आउँदैछ।
ए नाति कहाँ गयो? ए लु लु नाति आइज।
ल चढ बाजेसँग।
बसौँ।
अँ ल हाम्रो तुम्बासँग जान्छ यो।
भातको बाजे नाति सुतुङ पो गरेर।
लु है नानी ल।
हो।
अँ होइन, यो निवाङ भएको क्यामेरा पक्रिनु पर्ने भयो मैले। ल
कहाँ बाइक लिएर आएको छ?
यसो गरौँ कि नानी, म क्यामेरा नानी, ए त्यसो गर्दा नि हुन्छ ल्याउनु त। हुन त यसरी यो क्यामेरा म अब भ्लग गर्दिनँ नि त, यसरी राखेर यसरी बोक्दा नि हुन्छ हुन त। ए कहीँ लडी गइन्छ कि भनेर हो, बाटो अप्ठ्यारो छ। ल्याउनु त नानी, म दिन्छु। यो क्यामेरा त्यतै दिने भयो फेरि म। हामी अलिकति अगाडि पुग्यौँ भने चाहिँ भिडियोहरू बनाउनु पाइन्छ, त्यस्तो छ। यो बेहुलीलाई नै दिन्छु नानी, यो क्यामेरा एकदम जोगाएर। ओके लु जाउँ नानी, हामी अलिक अगाडि पुगौँ ल।
मैले कस्तो चकिलो बनाएर ल्याएको छु लु त।
यता हेरौँ त बुहारी लोकहरू।
हेर नदेखा तेरो।
तपाईँलाई त झन् म यस्तो गरेर देखाइदिन्छु भनेर। अँ तर देखाउँदिनँ तपाईँलाई, अब त देखाउनु पनि परेको छैन। मेहेन्दीको दिन आज हाम्रो फुपूहरू पनि हरियै पहेँलै भएर आउनुभएको रहेछ। अब मेहेन्दी चाहिँ हुनै बाँकी छ है, खाना चाहिँ खानु हुँदैछ। अब सुरु गरिहाल्छु म, टेन्सन नगर्नु। मैले उयो बाहिर देखेको छु फुपू, लु म अब यहाँदेखि फेरि यता लागेँ। हजुर म ल। हामीले चाहिँ पर थन्क्याएर आइसक्यौँ। अब चाहिँ मेहेन्दी सुरु हुन्छ कि भनेको त खै मेहेन्दी सुरु हुने नाम निशाना लिँदैन होइन। र भाइहरू चाहिँ फेरि यस्तो पर्खेर बस आएन नि। अब म गएर झार्छु अब त्यहाँ बस्छन्। ल मे तिमीलाई जाडो भएको छ? ज्याकेट लगाइदिउँ, स्वेटर लगाइदिउँ, स्वेटर लगाइदिउँ।
मिस अब कतिखेर?
चुप लाएर बस्छ जतिखेर होइन, मलाई थाहा छ। ओ सोनिया, कहाँ रहेछ तिमीहरूले सामान? ओए ल यहाँ गीत है सबै आऊ त, केटीहरू नाच्नेहरू जति चाहिँ के को एकछिन अब सुरु गर्ने ढिलो भइसक्यो। अब चाहिँ हाम्रो नानीहरूको टर्न अलिक फराकिलो नाच होला। ओइ नानीहरू, तिमीहरू यता साइडमा लाग त, यहाँ बस्छ हो, यहाँ बसेर हेर्ने ल सबैजना। अलिक खुल्ला भएर नाच है नानी। यता छेक्यो नि त मेहेन्दीवालाहरू, अलिकति ब्याक सर्दिनुहोस् न ल, नरिसाउनुहोस्। ए हो, गर गर। ए बक्स बोकेर सार्नेहरू नि त एकछिन पर्ख। अँ बेला बेली चाहिँ नछेप निमेश होइन। हजुर अलिक ए ल सार्नुहुन्छ एकछिन होइन।
देखाउने नै ऊ
कम्पिटिसन त होइन यो, यसो होइन, मनोरञ्जन।
मनोरञ्जन देखाउने तिमी हौ, देखाऊ हामी बुढी भयौँ भनेको।
ल ल हजुर, अँ म हटाइदिन्छु। यहाँ यता सार्नु भएको छ। भएको अब चाहिँ भएको भएको भन्दैछ भएको नानी। मन दाजु प्लिज तपाईँलाई एउटा कुरा भन्छु।
उसके जैसी न कोई नाज़नीन, शाही जोड़ा।
लु लु मनिल बस्दै गर ल। आमा दाजु मेरो भाइहरू चाहिँ हेर, सबैभन्दा माया लाग्दो यो जब चाहिँ मलाई यो खालको लाग्छ क्या होइन। ल ठिक छ, अब यहाँदेखि चाहिँ म लागेँ फेरि परतिर। आजको भ्लग चाहिँ अलिक लामो छ, तपाईँहरूले पनि गेस गर्नु होला। हुन त म अरू बेला पनि भ्लग चाहिँ लामो बनाउँछु। तपाईँलाई धेरै धेरै धन्यवाद ल।
भिडियो चाहिँ काटेर गर्नु होला।
हुन्छ ल। अनि उहाँले चाहिँ भिडियो गरिदिनु भयो नि त, म चाहिँ अलिकति भ्याइनँ। अनि भान्सा भतियार चाहिँ तपाईँहरूलाई मैले देखाएको छुइनँ। अब अहिले कति भने 10 बस्न आँटिसक्यो। अनि आज मेहेन्दीले गर्दा चाहिँ कति कामहरू अलिक भएन। अनि त्यस पछाडि हामी चाहिँ लाग्यौँ यहाँभित्र। ओके, यहाँ चाहिँ हाम्रो भान्सा हो। यहाँ चाहिँ अब सबै कामहरू यताउता तयारी भइरहेछ। अनि चट्ट अब म पनि आइसकेँ काम सघाउनुलाई। झट्ट मेन फोकस भनेको चाहिँ हाम्रो केटी, हाम्रो दाजु, अनि विशेष योगदान रहेको छ हाम्रो महिला पार्टी। मेरो त पन्जा छैन है, पन्जा बेगर भने गर्छु नि। ओके छोरी, छोरी आऊ, तिमी क्यामेराम्यान यता आऊ। ठिक हो सर, आऊ। यस्तो गरेर छोरी मलाई पनि देखाउने, रबिनाले पनि काम गरेछ भन्ने चाहिँ होस्, तर काम त मैले गरिरहेको छु नदेखेको। पक्र छोरी। अब होइन यस्तो क्या, अब मैले यहाँ हेर्नु न, म काम गरेर देखाउँ भने एउटा हातले काम गरेर देखाउँदा त त्यो त अचम्मै भइगयो। अँ त भन्छ। ए दिदी, भोलि धेरै भिड भयो भने कराइछन् भुलाउने अरे मान्छेहरूलाई नाचेर। अनि हाम्रो त सकियो भोलि।
यो होला कसो होला नि
अँ त्यही कारण है छोरी।
मेरो मायाले त्यही त भनेको त, के होला कसो होला नि हो मेरो मायाले छोला नि।
म ल बाई बाई गाइज हो। यहाँ चाहिँ सघाउँदा हुने हो मैले, तर मेरो घरमा पाहुना आयो भन्ने कुरा आयो होइन दाजु, ठिक छ? ओके, त्यो छोडेर यस्तो गर्नुहुन्छ र ऊ छिटिन्छ। होइन नानीहरू, लु गएँ म। ल अब जान्छु हामी।
हामी अब जान्छौँ।
एउटा त मेरो पनि खिचौँ होला हौ नानी, जेसुकै होस् बेहुलीसँग। अब मात्र अनि जाउँ ल नानी। ल कहाँ उभिने?
फर्स्ट टाइम भन्दा पनि 8 बजीदेखि हामीले
भिडियोमा पो राम्रो देखिँदो रहेछ नि, म यस्तो घुम्नु नि त एकछिन।
लजाएको अरे।
एकछिन ल नेवाङ भाइ।
ब्रसै गरेको रहेछ।
एउटा दुइटा शब्द जस्तो हो त, यिनीहरूलाई मैले सानोदेखि बनिआएको, अनि यो बेलासम्म यिनीहरूलाई यस्तो गरिदिनु पर्ने भनेको त म त ठुलै ढोका पनि माग्नु पर्ने रहेछ नि त।
हो नि त। ल त्यतिकैमा कसो गर्नु भन्दाखेरि नि मुनि हेरेर यतापट्टि क्यामेरामा हेर्नु ल, मुनि मुनि हेर्नु।
आयो एकछिन है भाइ।
ल मुनि हेर्नु त, मुनि।
काम दिनु ल।
ल रेडी 3 2 1 हेर्नु त।
अब अहिले हिउँदोमा यस्तै हो, नभए ब्याकग्राउन्ड दामी हुन्थ्यो होला होइन भाइ? ए हेरौँ न, निशलहरूसँग खिच्यो फोटो।
अघि
ए क्यामेराम्यान चाहिँ फेरि देखो न देखो न गाइस देखो न भनेर है त।
ए होइन, यहाँ भाइ त अलि यता मेरो साथी
नमस्ते, सँगै आउनुभएको तपाईँहरू, बस्नुहोस् न।
उसलाई यहाँ हेर्नु न कसरी उल्काएर ल्यायो उसलाई।
अँ
तिमीहरू पाहुना हो, म त पाहुना होइन।
नानी म आइहालेँ ल।
म पनि होइन है। आऊ दाजु,
हामी चाहिँ फेरि यहाँदेखि बाहिर जाँदैछौँ एकैछिनको लागि। यहाँ
यतापट्टि होला दिदी।
यहाँ पनि सबै मान्छेहरू छन्। उता यता बाहिर ल हो नानी, यता यता अब यता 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 मेरो गिफ्ट आउँदैछ है अब चाहिँ। अब त्यो चाहिँ म अर्को
यो चाहिँ हाम्रो अल्टिमाको सानो एउटा गिफ्ट दिदीको लागि। हामी यसको साउन्ड चेक पनि गरौँ न अहिले नै।
अनि मलाई चाहिँ यो अल्टिमाबाट गिफ्ट आइसकेको छ मेरो भाइ अनि भदैदेखि, अनि धेरै धेरै धन्यवाद। अनि आजको दिन चाहिँ कस्तो भयो के भयो, अलिक कस्तो मजाले भिडियोहरू बनाउनु पाइनँ, यसको लागि चाहिँ माफ गरिदिनु होला। भोलिको दिन चाहिँ राम्रो राम्रो भिडियोहरू बनाउने छु भन्दै म चाहिँ यो मेरो दिन अनि यो भिडियोदेखि चाहिँ बिदा हुन चाहेँ। Thanks for watching. यस्तै माया गरिराख्नु होला।